1,32,000 रुपियाँ अभियानभित्र भ्रष्ट्राचार भयो, साधारण सदस्यको पैसा, यो हो कि होइन ल भन्नुहोस्।
अभियानभित्र भ्रष्ट्राचार भएको होइन, हिसाब किताब नमिले हो, होइन?
त्यो पार्टीमा अहिले पनि हुनुहुन्छ?
ए बाबा, त्यो पार्टीले मलाई कारवाही गरे पनि नगरे पनि, खाना दिए नदिए पनि म बाँच्न सक्छु भन्ने भएपछि मलाई त्यो पार्टीको धेरै वास्ता भएन नि त।
भएन। हिजो अभियानमा हुँदा नन्द काप्रीको जय भन्ने, नन्द काप्रीलाई साथ दिने, ज्ञानेन्द्र शाही देशको हिरो हो भन्ने, हाम्रो सर्वोच्च नेता भन्ने, तर अभियान छोडे पछाडि नन्द काप्री झन् भ्रष्ट, यो भ्रष्टाचार विरुद्धको महाभ्रष्ट अभियान भन्छन् उनीहरू।
सुनिरहेको छ।
यो सामान्य कुरा होइन डाक्टर साहब।
अब नन्द काप्रीमा भ्रष्ट भन्नेहरू कसैले भनेको भए मैले त सुनेको छैन, होइन? भनेको भएदेखि नन्द काप्री यो खुला किताब हो, संसदको उम्मेदवार भएर काम गर्ने अवसर पनि पाएँ, पार्टीभित्रको एउटा चाहिँ जिम्मेवारी भूमिकामा पनि रहेँ। यो सारा मान्छे म त्यहाँ अहिले रहे पनि नरहे पनि त्यहाँभित्रका मान्छेबाट बुझ्दा पनि हुन्छ नन्द काप्री भ्रष्ट हो कि होइन।
एउटा व्यक्ति अभियानभित्र प्रवेश गर्यो भने त्यो बढीमा एक वर्ष टिक्छ, एक वर्ष पछाडि ऊ अभियानको भण्डाफोर गर्दै बाहिरिन्छ। किन मान्छे टिक्दैनन् अभियानमा डाक्टर साहब?
बाहिरबाट हेर्दाखेरि अभियानको विचारलाई मन पराएर ऊ आउँछ, तर आन्तरिक रूपमा ऊ कुनै पार्टीको अङ्कुशमा परेको हुन्छ, होइन? जब ऊ अभियानभित्र रियाक्टिभ हुन थाल्छ, उसलाई पार्टीले अङ्कुश लगाउन थाल्छ, अनि उसले छान्छ अहिले मेरो चाहिँ घर पार्टीको कारणले चल्छ कि अभियानको कारणले चल्छ। दृष्टिकोण
तपाईँलाई जसरी दलका नेता र कार्यकर्ता देख्दा उद्वेग लाग्छ, दलका नेता र कार्यकर्तालाई तपाईँहरू जस्ता अभियन्ता देख्दा उद्वेग लाग्न थाल्यो अहिले।
यो चाहिँ कारण के हो भने यो अभियन्ताहरू भने चाहिँ दलभन्दा माथि उठेको एउटा चाहिँ संरचना हो अभियान भने चाहिँ, है। अभियानमा त कुनै दलको झन्डा त हुँदैन, राष्ट्रिय झन्डा हुन्छ, बोकेर हिँडे हामीले काम गरिरहेछौँ। अभियन्ताले त भोटका लागि काम गरेका छैनन्, ए बाबा मुलुक यसरी लैजाऊ भनेका छन्। त्यस कारणले अभियान राजनीतिक दलभन्दा माथि उठेको एउटा चिन्तन हो। तर नेपालमा दुर्भाग्य के भयो भने दुईजना मान्छेले 2000 रुपियाँ जम्मा गरेर एउटा बिरामीलाई सहयोग गर्यो भने अभियान भनेर नाम दिए क्या। समस्या त्यहाँ हो, अभियान आफैमा कमजोर कुरा होइन। त्यस कारणले राजनीतिक दलका नेताहरूले के भने अभियान देखेर उदेक लाग्यो भने चाहिँ 4जना पनि अभियान, 10जनाको पनि अभियान, 100जनाको अभियान पनि अभियान, एउटालाई सहयोग गरेर देखाए पनि अभियान, एक ठाउँमा खाल्टो खनेर देखाए पनि अभियान, मुलुककै निम्ति तपाईँको चाहिँ एउटा पहल कदम लियो भने पनि अभियान।
एक्लो पनि अभियान।
त्यस कारण अभियानभित्र पनि एउटा चाहिँ तपाईँको चाहिँ त्यो हुन्छ नि, त्यो खिचडी जस्तो क्या, खिचडी जस्तो परेको कारण त्यो भन्ने कुरा
ल म अब अरू हो, म अरू अभियान र अरू अभियन्तातिर जान्न के डाक्टर साहब, तपाईँ नै प्रवक्ता हुनुभएको हाम्रो नेपाल हामी नेपाली अभियानमा केन्द्रित बन्न चाहन्छु। 16 महिना भयो भन्नुभयो यहाँले, सुरुमै हामीले काम गरेको 16 महिनाको बिचमा, 18-20 महिनाको बिचमा निकै ठुलो डिस्कोर्स गरेका छौँ हामीले देशको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा, रोजगारीको सन्दर्भमा, आर्थिक समृद्धिको सन्दर्भमा।
18-20 महिना भयो होला।
तर अहिले यो 18 महिनाको बिचमा 2 अथवा 20 महिनाको बिचमा त तपाईँहरूको अभियान त लगभग लगभग विभाजन अथवा यो सिद्धिने सङ्घारमा पुगेको देखिन्छ। तपाईँले हो भनेर नस्वीकार्नु होला, तर भित्री रूपमा त अभियान त धुजा धुजा भइसक्यो, खतम भइसक्यो, सकिसक्यो। किन अभियान बलियो हुन सकेन, मजबुत हुन सकेन भन्नुहोस्? एकले अर्कालाई आरोप लगाउने।
अब यो चाहिँ तपाईँले आरोप लगाएको कुरा जुन भनिरहनु भएको छ, धुजा धुजा भयो भने जुन कुरा गरिरहनु भएको छ, अभियानमा यो नयाँ कुरा हो नि, नयाँ कन्सेप्ट हो नि, होइन? अभियानभित्रै तपाईँको चाहिँ भ्रष्टाचारको, व्यतिथिको, अनियमितताको, राष्ट्रियताको कुरालाई सशक्त रूपमा आवाज उठाउने जुन दृष्टिकोण र अभियानभित्रैबाट राजनीतिक पैरवी गर्ने जुन दृष्टिकोण, यो नितान्त नयाँ हो। नयाँ दृष्टिकोण भएको ठाउँमा तपाईँको चाहिँ मान्छे आउने र जाने एकपल्ट मजाको खेलोमेलो चल्छ, आउने र जाने खेलोमेलो चाहिँ चलिरहेको हो। तर यो अभियान टुक्रिएको पनि होइन, धुजा धुजा भएको पनि होइन। स्वाभाविक रूपमा कहिले कहिले तपाईँको चाहिँ गतिमा एकदमै एग्रेसिभली अगाडि बढेर देखिन्छ भने कहिले कहिले शिथिलता देखिन्छ। त्यसको अर्थ चाहिँ के हो भनेदेखि कहिले कहिले अभियानभित्र प्लानिङ बेसको कुरा हुन्छ भने कहिले कहिले कार्यक्रम बेसको कुरा हुन्छ। प्लानिङ बेसको कुरा हुँदाखेरि शिथिल भएको जस्तो, कार्यक्रम बेसको कुरा गर्दाखेरि त अगाडि अब चाहिँ यो त द्रुतगतिमा हिँडी पो हाल्यो कि भने जस्तो देखिने स्वाभाविक कुरा हो। तर यो नितान्त नयाँ कन्सेप्ट भएको कारणले तपाईँको चाहिँ मान्छेलाई के हो त भन्ने पनि छ।
अच्छा।
भित्र आइसकेपछि फेरि हाम्रो मुलुकको समाज कसरी विभाजित छ भन्दा प्रत्येक नागरिक कुनै न कुनै दलका मान्छे छन्, भोट हालेका कारणले दल छन् एक, हजुरबाउ चाहिँ तपाईँको चाहिँ एउटा पार्टीको कार्यकर्ता भएको कारणले दलका मान्छे छन् दुई, तेस्रो कुरा फलानु दलसित जोडिएन भने त हाम्रो चाहिँ रोजीरोटी नै बन्दैन। त्यस कारणले आम मान्छेहरू तपाईँको चाहिँ खुलेर तपाईँको साँच्चै राष्ट्र र देशका निम्ति चाहिँ अब एकपल्ट जोडौँ, लाग्नै पर्छ भन्ने एउटा स्थिति बन्दाखेरि चाहिँ यो अभियान द्रुत गतिमा बढेको जस्तो देखिने एउटा स्थिति पनि बन्दै गएको हो।
त्यसो हो भने डाक्टर साहब, हाम्रो नेपाल हामी नेपाली अभियान अहिले विघटनको सङ्घारमा पुग्या होइन?
तर अहिले
त्यसो भए जीवन्त छ।
होइन, यस्तो यो जीवन्त छ, यो टुक्रिँदैन, यो टुक्रिँदैन, जीवन्त रहिरहन्छ। र यो अभियानलाई कुनै न कुनै ढङ्गले अब राजनीतिक एउटा बहसमा पनि पैरवी गर्नुपर्छ भन्ने दृष्टिकोणबाट
कसरी त्यसो भन्दै हुनुहुन्छ डाक्टर साहब? तपाईँ जतिको व्यक्ति त्यो अभियानको कार्यकारी सदस्यमा हुनुहुन्न आजको दिनमा।
हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। म भन्दैछु, हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। म हिजो कार्यकारी समितिमा थिएँ, अभियानको एउटा गतिमा मैले भूमिका खेलिरहेको हुन्थेँ।
हो।
अहिले म राजनीतिक संवाद समितिको एउटा जिम्मेवारीमा छु। मैले फरक ढङ्गले एउटा अभियानलाई अब चाहिँ राजनीतिक रूप मार्ग एउटा चाहिँ मार्ग प्रशस्त गरेर जानुपर्छ भन्ने ढङ्गले हामी बहसमा केन्द्रित छौँ। त्यस कारणले अभियानको नेतृत्व गर्ने नेतृत्वकर्ताले एउटा चाहिँ बाहिरी रूपमा काम गरिरहनु भएको छ भने हामीले राजनीतिक संवादलाई एउटा चाहिँ स्ट्रङ बनाएर लानुपर्छ। यसलाई वैचारिक बहसबाट दलीय संरचनाको कन्सेप्ट लिएर तपाईँको मुलुक रूपान्तरणको एउटा चाहिँ एउटा हस्तक्षेपकारी भूमिकामा जानुपर्छ भन्ने दृष्टिकोणका साथ तपाईँको हाम्रो जिम्मेवारी फेरिएको छ। त्यो हिसाबले म सार्वजनिक ठाउँमा नदेखिएको हो, देखिनु पनि नचाहेको हो, किनभने जुन एउटा चाहिँ अर्जुन दृष्टि छ त्यो अर्जुन दृष्टि एचिभमेन्ट नहुँदै देखिनु भने त राम्रो हुँदैन।
तर डाक्टर साहब, तर तपाईँका समर्थक शुभेच्छुकहरू के भन्छन् भने डाक्टर नन्द काप्री जतिको बौद्धिक मान्छे, मेच्योर्ड मान्छे, अभियानको अभिभावक जस्तो मान्छे अपमानित भएर त नबस्या भए नि हुन्थ्यो, किन बसिरह होला डाक्टर साहब भनेर पनि भन्छन् क्या।
मैले भनिरहेको छु, मेरो जिम्मेवारी फेरिएको छ। म राजनीतिक संवाद समितिको संयोजकको जिम्मेवारीमा छु। यसको मतलब राजनीतिक भाषामा भन्दाखेरि राजनीतिक वार्ता समितिको अध्यक्ष भन्ने चलन छ नि।
तपाईँ खुसी हुनुहुन्छ त्यहाँ? तपाईँ खुसी हुनुहुन्छ?
म त्यो एउटा चाहिँ संवादमा रहेको कारणले म त्यो काममा काम गरिरहेको छु। जबसम्म रिजल्ट आउँदैन तबसम्म बाहिर भन्ने कुरा त हुँदैन, एउटा संवादमै छौँ हामी। त्यस कारणले त्यो रिजल्ट आउँदाखेरि तपाईँ चाहिँ नन्द काप्री चुप लाएर बसेको हो कि रहन्छ भनेको थाहा भइहाल्छ।
के अन्य राजनीतिक दलहरूसँग वार्ता गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ?
हामी तपाईँको थुप्रै राजनीतिक दलहरूसित कुरा गरिरहेको छौँ है। तपाईँको जुन दलले राष्ट्रियताको विषयमा चाहिँ स्ट्रङली आवाज उठाइरहेका छन्, म तपाईँलाई प्रष्टै रूपमा भनौँ, यो मुलुकमा 62-63 को आन्दोलनको कुनै पनि आन्दोलनको मोर्चामा होइन धर्मनिरपेक्षताको एजेन्डा थिएन है। यो मुलुकमा आन्दोलनको मोर्चामा कुनै पनि मोर्चामा सङ्घीयताको तपाईँको चाहिँ विषयमा कुरा उठेको थिएन। र सङ्घीयता चाहिँ यो मुलुकलाई धाराशायी बनाउने, कमजोर बनाउने, आर्थिक रूपमा कमजोर बनाउने, उस्तै पऱ्यो भने तपाईँको चाहिँ अखण्डतामा शुद्ध यसले चाहिँ प्रतिकूल प्रभाव पार्ने एउटा भूमिका देखिन थाले होइन। आत्मनिर्णयको अधिकारका कुराहरू सशक्त रूपमा उठ्न थाले। धन्नै तपाईँको चाहिँ देश टुक्रा हुने एउटा स्थिति बन्दै गयो। तपाईँ सिके राउतको घटना तपाईँलाई थाहा छैन, विगतको सिके राउतको घटना होइन। तपाईँको चाहिँ शरद सिंह भण्डारी रक्षा मन्त्री हुँदाको घटना तपाईँलाई थाहा छैन। 22 जिल्ला टुक्र्याउनु नपरोस् भनेर त शरद सिंह भण्डारीले रक्षा मन्त्री भएकै बेलामा बोलेको कारणले रक्षा मन्त्रीबाट अवकाश प्राप्त भएको कुरा तपाईँलाई थाहा छैन।
अवश्य।
यो संहिताले ल्याएको कुरा हो। त्यस कारणले संहिता यो मुलुकको लागि खारेज हुनु जरुरी छ। संहिता आफै नराम्रो होइन, तर नेपालको कन्टेक्स्टमा यसको हाम्रो जुन जियोपोलिटिक्स छ, हाम्रो तपाईँको चाहिँ हामी जतिसुकै शक्तिशाली भए पनि हाम्रा छिमेकीहरू खराब हुने या असल हुने।
डाक्टर साहब, मैले जान्न खोजेको चाहिँ तपाईँ जुन राजनीतिक संयन्त्रको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ त्यो अभियानको, त्योबाट तपाईँले छलफल गर्दै हुनुहुन्छ अन्य राजनीतिक दलहरूसँग, के का लागि मर्ज गर्ने अभियानलाई अन्य राजनीतिक दलसँग?
मैले भन्न लागेको यसको मतलब के हो भने दल भने पनि अभियान हो। तपाईँले कति बुझ्नुहुन्छ, हिजो डाक्टर बाबुराम भट्टराईले माओवादी छोड्दाखेरि, माओवादी केन्द्र छोड्दाखेरि नयाँ शक्ति अभियान भनेर एक वर्ष चलाए, त्यसपछि नयाँ शक्ति पार्टी बनाए, राइट।
हो।
हिजो 10 वर्षसम्म माओवादीहरूले जनयुद्ध गर्दाखेरि त्यहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर चाहिँ अभियान चलायो त्यो। भलै 63 सालमा आएर तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादी दल दर्ता भएको हो। अहिले विप्लवले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह भनेर जुन गरिरहेछन् त्यो पनि अभियान हो। भलै कुनै अभियानलाई मान्छेले दलको रूपमा हेरिरहेछन्, कुनै अभियानलाई मान्छेले अभियानको रूपमा हेरिरहेछन्। त्यस कारणले हामीले यसलाई चाहिँ भ्रष्टाचार विरुद्धको जगबाट यो अभियान सिर्जना गर्नुपर्छ भनेर हामी लाग्यौँ। उसो भए अभियानले त भ्रष्टाचार कन्ट्रोल गर्ने होइन, एउटा पैरवी गर्ने हो, नागरिकको बिचमा जागरण सिर्जना गर्ने हो। अनियमितता यसरी भयो भने जागरण सिर्जना गर्ने। म तपाईँलाई जानकारी गराउँ, एमसिसी नेपालको राष्ट्रहितको विपरीतमा छ है भन्ने कुरा हामीले तपाईँको 2076 साल माघ महिना जस्तो लाग्छ मलाई, हामीले तपाईँको चाहिँ माइती घर मण्डलाबाट लाखौँ नागरिकको हस्ताक्षर सार्वजनिक गर्यौँ। तपाईँको चाहिँ राष्ट्रिय मानव अधिकारका तत्कालीन अध्यक्ष अनुपराज शर्मा मार्फत हामीले सभामुखलाई तपाईँको हस्ताक्षर बुझायौँ। त्यति बेला दुई चारजना उफ्रिएर चाहिँ मुलुकको समृद्धिको एउटा चाहिँ एजेन्डामाथि धावा बोले भन्थे। आज के भयो थाहा छ?
हो।
आज 24वटा राजनीतिक साना ठुला राजनीतिक दलहरू सडकमा आइसक्यो, राप्रपा समेत सडकमा आइसक्यो। अस्ति भर्खर विप्लवको आन्दोलन देखिहाल्नु।
हो।
आम नागरिकहरू तपाईँको चाहिँ अहिले जुनसुकै पार्टीका नेता कार्यकर्ता होस्, तपाईँको चिया गफमा साँच्ची नै राष्ट्र यो एमसिसी त खारेजै गर्नुपर्ने रहेछ नि, हाम्रो नेताले चाहिँ किन त्यस्तो गरे होला, नेताको मुख ताकेर बसेका छन् कार्यकर्ताहरू।
यो हो हो।
त्यस कारणले हामीले एउटा नागरिक पैरवी गऱ्यौँ, अनियमितता व्यथिति राष्ट्रियताको बेसमा जगमा नागरिकहरूलाई जागरण सिर्जना गरिरहेका छौँ।
हो।
अब यो नागरिकको जागरणलाई राजनीतिक शक्तिको रूपमा रूपान्तरण गरेर मुलुक बनाउने ठाउँमा पुर्याउनुपर्छ भन्ने ढङ्गले बहस अब जरुरी छ भन्ने हिसाबले हामीले तपाईँको चाहिँ एक महिना झन्डै एक महिना अगाडि तपाईँको चाहिँ कार्यकारी समितिमा विशेष गरी तपाईँको चाहिँ अभियानको संयोजकसँग बसेर तपाईँको अब हामी जिम्मेवारीलाई फेरबदल गरौँ, तपाईँ एउटा अभियानको नेतृत्व गर्दै रहनुहोस्, एउटा राजनीतिक संवादको टिम एउटा बनाएर चाहिँ अगाडि बढौँ, यसलाई अब सँगसँगै तपाईँको चाहिँ अगाडि बढेर चाहिँ यो राज्यमा चाहिँ सत्ता हस्तक्षेपकारी भूमिका निर्वाह गर्दा नसक्दासम्म तपाईँ हामीले लिएको एजेन्डा सार्थक हुँदैन।
होइन, आज एउटा कुरा बताइदिनुहोस् डाक्टर साहब, आज एउटा कुरा बताइदिनुहोस्।
त्यस कारणले हामी चाहिँ त्यो गतिमा लागिरहेका छौँ।
तपाईँले जिम्मेवारी हेरफेरको कुरा जोडिहाल्नुभयो होइन, तपाईँहरू आफै संयोजक नै परिवर्तन गर्ने लबिङ गर्दै हुनुहुन्थ्यो। जो जो व्यक्ति संयोजक परिवर्तन गर्ने लबिङमा लागेका थिए ती ती व्यक्तिको कार्यकारी सदस्य पद खोसियो भन्छन्, यो चाहिँ के हो?
यो चाहिँ दृष्टिकोणको कुरा हो। हिजो हामी कार्यकारी समितिमा जति साथीहरू थियौँ सबैको दृष्टिकोण चाहिँ राजनीतिक रूपमै रिफर्म गर्ने बेला आयो है भन्ने हो। त्यस कारणले हामी त्यहाँबाट अलग भयौँ र एउटा राजनीतिक संवाद टिममा बसेर हामीले एउटा लबिङ गरिरहेछौँ, भूमिका खेलिरहेछौँ। नयाँ सदस्यहरू जो कार्यकारी टिममा आउनु भएको छ तपाईँहरू अहिले अभियानकै नेतृत्व गरिरहनुहोस्। अभियानलाई पनि जीवन्त राख्दै एउटा राजनीतिक एउटा फर्मेसनको लागि पनि वातावरण बन्छ भने त्यसको लागि एक्सर्साइज गरेर अगाडि जानुपर्छ। अभियानले नागरिकलाई पैरवी गर्ने काम गर्छ, राजनीतिले नागरिकलाई डेलिभरी गर्ने काम गर्छ। त्यस कारणले डेलिभरी र पैरवीको फ्युजन भयो भने बल्ल मुलुकमा तपाईँको एउटा चेन्ज आउँछ भन्ने दृष्टिकोण हो। यो दृष्टिकोणमा हामी निरन्तर लागेका छौँ। यहाँ कोही हटेको पनि होइन, कोही रहिरहेको पनि होइन। यसलाई हामीले जिम्मेवारीका हिसाबले, दृष्टिकोणका हिसाबले तपाईँको चाहिँ एउटा बाटोलाई अलिक चेन्ज गर्न मात्र कोसिस गर्ने हो।
आज डाक्टर साहब यहाँले केही फ्याक्ट कुरा भन्नै पर्छ, किनकि अभियानमा एउटै व्यक्ति निरन्तर एक वर्षसम्म टिक्दैन। एउटा व्यक्ति अभियानभित्र प्रवेश गर्यो भने त्यो बढीमा एक वर्ष टिक्छ, एक वर्ष पछाडि ऊ अभियानको भण्डाफोर गर्दै बाहिरिन्छ। किन मान्छे टिक्दैनन् अभियानमा डाक्टर साहब?
मैले सुरुमै भनेको थिएँ हाम्रो समाज विभाजित छ होइन। बाहिरबाट हेर्दाखेरि अभियानको विचारलाई मन पराएर ऊ आउँछ, तर आन्तरिक रूपमा ऊ कुनै पार्टीको अङ्कुशमा परेको हुन्छ होइन। जब ऊ अभियानभित्र रियाक्टिभ हुन थाल्छ, उसलाई पार्टीले अङ्कुश लगाउन थाल्छ, अनि उसले छान्छ अहिले मेरो चाहिँ घर पार्टीको कारणले चल्छ कि अभियानको कारणले चल्छ। अहिले त प्रत्येक नागरिकहरू तपाईँको चाहिँ स्थानीय निकायमा तपाईँको एउटा पार्टीको कार्यकर्ता भएन भने ऊ टिक्नै सक्ने अवस्था हुँदैन। नागरिकता बनाउने काममा पार्टीको सिफारिस चाहिने स्थिति बनिसक्यो, पार्टीको तपाईँ सुझबुझ चाहिने स्थिति बनिसक्यो।
चाहिन्छ चाहिन्छ,
त्यस कारणले यो मुलुकभन्दा ठुलो कुरा पार्टी हुँदैन भन्नेहरू यहाँ टिकिरहन्छन्।
हो।
यो मुलुकभन्दा ठुलो भन्दा पनि मेरो अहिले वर्तमान अवस्था चाहिँ पार्टीकै तपाईँको पछि नलाइ हुँदैन भन्नेहरू चाहिँ केही समय फेरि डिरेल भएको देखिन्छ। तर समयक्रममा उहाँहरू जति ब्याकअप भए पनि, बाहिर देखिए पनि आन्तरिक रूपमा चाहिँ हामी तपाईँहरूकै साथ समर्थनमै छौँ है भन्ने कुरा चाहिँ हाम्रा बिचमा कुरा भइ नै रहेका छन्।
ती व्यक्ति हिजो अभियानमा हुँदा नन्द काप्रीको जय भन्ने, नन्द काप्रीलाई साथ दिने, ज्ञानेन्द्र शाही देशको हिरो हो भन्ने, हाम्रो सर्वोच्च नेता भन्ने, तर अभियान छोडे पछाडि नन्द काप्री झन् भ्रष्ट, यो भ्रष्टाचार विरुद्धको महाभ्रष्ट अभियान भन्छन् उनीहरू। यो सामान्य कुरा होइन डाक्टर साहब।
अब नन्द काप्रीमा भ्रष्ट भन्नेहरू कसैले भनेको भए मैले त सुनेको छैन होइन। भनेको भएदेखि नन्द काप्री यो खुला किताब हो होइन। मेरो राजनीतिक यात्रा भनौँ अथवा सामाजिक यात्रा 2051 सालदेखि हो होइन। यो मुलुकमा मैले तपाईँको चाहिँ मेरो जिल्लामा होइन, तत्कालीन जिल्ला विकास समितिमा रहेर काम गर्ने अवसर पनि मैले लिएँ। दुई दुई पटक यो मुलुकको संसद कुनै पार्टीको तपाईँको चाहिँ एउटा जिम्मेवारीभित्र रहेर संसदको उम्मेदवार भएर काम गर्ने अवसर पनि पाएँ। पार्टीभित्रको एउटा चाहिँ जिम्मेवारी भूमिकामा पनि रहेँ। यो सारा मान्छे म त्यहाँ अहिले रहे पनि नरहे पनि त्यहाँभित्रका मान्छेबाट बुझ्दा पनि हुन्छ नन्द काप्री भ्रष्ट हो कि होइन। जहाँसम्म अरू भ्रष्ट भन्ने कुरा त त्यो अरूसितको कुरा हो, त्यो मसित सोध्ने कुरा होइन। नन्द काप्रीले भ्रष्टाचार गरेको एक रुपियाँ, रुपियाँका हिसाबले एक रुपियाँ, कसैलाई दुःख दिएको हिसाबले भन्यो भने कोही एउटा मान्छे कसैले उभ्यायो भने म उसलाई स्यालुट गर्छु, धन्यवादै दिन्छु।
डाक्टर साहब मसँग सुन्नुहोस् न, मसँग तथ्य र प्रमाण छैन होइन, तर तर त्यही अभियानबाट बाहिरिएको मान्छेले मलाई सेयर गरेको कुरा 1,32,000 रुपियाँ अभियानभित्र भ्रष्ट्राचार भयो, साधारण सदस्यको पैसा, यो हो कि होइन ल भन्नुहोस्।
त्यस कारणले त्यो तपाईँले कहाँबाट सुन्नुभयो हेर्नुहोस् होइन। अभियानभित्र भ्रष्ट्राचार भएको होइन, हिसाब किताब नमिले हो। हिसाब किताब त तपाईँको नयाँ फ्रेस मान्छेले, सुन्नु, नयाँ फ्रेस मान्छेले गरेको हिसाब किताब चाहिँ आन्तरिक हिसाब किताबमा आन्तरिक रूपमा नमिले पनि अडिटरले गर्दाखेरि त्यो मिलेको देखाइसकेपछि सकियो।
त्यही होइन भ्रष्ट्राचार भने डाक्टर साहब?
हामीले आन्तरिक रूपमा सबैले सबै कुरा त जान्दैन। एउटा सामान्य कर्मचारी भनौँ न, अभियानको एउटा सदस्यले तपाईँको चाहिँ हामीले अफिस सञ्चालन गरिसकेपछि त्यहाँ त तपाईँको हामीले कसैलाई तलब दिन सक्ने अवस्था थिएन। त्यस कारण हामीले हाम्रै साथीहरू बिचबाट काम गर्ने जिम्मेवारी दियौँ। कतिपय बिल भरपाईहरू समयक्रममा उहाँहरूले चाहिँदैन होला भनेर सामान खरिद गरेर ल्याउनु भयो। कतिपयलाई तपाईँको फलानालाई पैसा चाहियो भने चाहिँ आफ्नै ढङ्गले पैसा दिनुभयो। त्यो हिसाब किताब राख्न नजानेको कारणले भ्रष्ट्राचार देखियो। तर आन्तरिक रूपमा तपाईँको अडिटिङ गर्दाखेरि त्यहाँ त्यस्तो हिसाब आएन।
भनेपछि 1.32 को कुरा चाहिँ अभियानभित्र चर्चामा थियो, त्यसो भए
है। 1-2 लाखको एकपटक ठुलै चर्चा चल्यो, तर त्यो आन्तरिक रूपमा त्यो त्यस्तो कसैले भ्रष्ट्राचार गरेको रहेनछ र आन्तरिक रूपमा अडिट गर्दाखेरि पनि त्यस्तो भ्रष्ट्राचार देखिएन, त्यो आन्तरिक रूपमा मिल्यो।
मिलिसक्यो त्यो।
त्यसलाई अहिले धेरै यो अहिले त्यो समस्या पनि छैन होइन, अहिले त्यो समस्या पनि छैन। अहिले त्यो तपाईँको चाहिँ सुरुको टिमलाई रिफर्म गरेर नयाँ टिम बनेको छ होइन। नयाँ टिमले एउटा चाहिँ तपाईँको लिगल्ली एउटा चाहिँ त्यो अनुमति पनि पाइसकेको छ। त्यस कारणले अब नयाँ टिमले फेरि अब त्यो हिसाब नबिगारी लैजाला। अब त फेरि धेरै कुरा सिकाइ पनि भइसक्यो होइन। तपाईँ अहिले त कर्मचारी पनि छ, त्यस कारणले कर्मचारीले आफ्नो आन्तरिक रूपमा हिसाब राख्छ भने अरूले पनि आन्तरिक रूपमा वाचडगको रूपमा काम गरिरहँदा अब त्यस्तो समस्या नआउला।
भने पछाडि केही गरौँ भनेर अगाडि बढ्दै गर्दा विभिन्न किसिमका बाधा व्यवधान लान्छना टुक्राउन खोज्ने, फुटाउन खोज्ने, आन्तरिक रूपमा कमजोर बनाउन खोज्ने चाहिँ हुँदो रहेछ होइन डाक्टर साहब?
यो त भइ नै हाल्छ। यो त स्वाभाविक रूपमा के हो, यो टुक्रिने र फुट्ने भने चाहिँ के रहेछ भने, यो मैले अघि नै भने समाज, हाम्रो समाज चाहिँ धेरै ढङ्गले तपाईँको चाहिँ टाइटनेसमा छ के, कोही पनि मान्छे उम्किने ठाउँमा छैन, समाज विभाजित छ। त्यस कारणले कोही मान्छे हामी कहाँ आएर भित्री रूपमा सहयोग गरुन्जेल उसलाई उसको पार्टीबाट होइन, उसको चाहिँ सङ्गठनबाट दबाब हुँदो रहन्छ। जब ऊ बाहिर देखिन थाल्छ नि, त्यसपछि ऊ सङ्गठनबाट दबाबमा पर्दाखेरि उसले आँट गरेर यहाँ आउनेहरू, जस्तै मेरै कुरा गर्नुहोस् न, म कुनै राजनीतिक पार्टीको जिम्मेवार मान्छे हो होइन, म यो अभियानमा निरन्तर रूपमा छु नि त होइन।
हो, अहिले पनि हुनुहुन्छ त्यो पार्टीमा? अहिले पनि हुनुहुन्छ?
ए बाबा, त्यो पार्टीले मलाई कारवाही गरे पनि नगरे पनि, खाना दिए नदिए पनि म बाँच्न सक्छु भन्ने भएपछि मलाई त्यो पार्टीको धेरै वास्ता भएन नि त।
भएन।
यही आँट सबैले गरे भने त यो अभियान हुरुक्कै हुर्किन्थ्यो। त्यस कारणले आँट गर्न सक्नेहरू यहाँभित्रै रहिरहेका छन्, आँट गर्न नसक्नेहरू अभियानलाई आन्तरिक रूपमा सपोर्ट गर्ने, सहयोग गर्ने, माया गर्ने त छँदै नै छ, तर उहाँहरूको आन्तरिक व्यवस्था पनि हुन्छ। त्यस कारणले अहिले हाम्रो समाजै त्यस्तो छ। तपाईँको दूरदराजको गाउँमा एउटा तपाईँको चाहिँ पार्टीको अध्यक्षले सिँगे गाउँलाई कन्ट्रोल गरिरहेको हुन्छ। ऊ दायाँ बायाँ छिरिक्क गर्ने बित्तिकै उसलाई सबै भारो पर्मदेखि सबै ठाउँमा कित्ताकाट गरिन्छ, अनि ऊ कसरी टिक्छ भन्नुहोस् त। त्यस कारणले यो राष्ट्रियताको विषयमा र जनजीविकाको विषयमा जब आन्तरिक रूपमै जाग्छ नि मान्छे, नजाग्दासम्म यो समस्या आउँछ, तर जागिसकेपछि यसलाई कसैले धक्का दिन सक्दैन भन्ने लाग्छ। सुरु सुरुमा तपाईँको चाहिँ यो अभियान हामीले सुरु गर्दाखेरि लुज मोसनमा सुरु गऱ्यौँ होइन।
हो हो
तपाईँले खालि फुटसुटको कुरा पटक पटक गर्नुभयो, हामीले नेपालका लागि नेपाली भन्ने नाउँमा सुरु गरे होइन।
हो हो
यो तपाईँलाई थाहा छँदैछ होइन, सारा दुनियाँलाई थाहा छ नि। नेपालका लागि नेपाली भनेर सुरु गर्दाखेरि हामीले त झन्डै एक वर्ष जति काम गऱ्यौँ, तर त्यहाँ कुनै सङ्गठन थिएन होइन।
हो
म गएँ मै सदस्य, तपाईँ आए तपाईँ नै सदस्य। तर हामीले जब हाम्रो नेपाल हामी नेपाली सुरु गर्दा यसलाई साङ्गठनिक मोर्चामा लानुपर्छ भन्यौँ, त्यतिखेर चाहिँ त्यो एउटा विषम परिस्थितिमा यसको स्थापना गऱ्यौँ हामीले होइन। त्यो स्थापना गर्ने कुरामा सुझबुझपूर्ण भूमिका भित्र म आफू पनि थिएँ। त यो जब सङ्गठनमा आइसकेपछि सुरु सुरुमा तपाईँको चाहिँ अभियानको जहाँ कार्यक्रम हुन्छ त्यहाँ बढी दबाब हुन्थ्यो, राज्यबाट पनि बढी पेलान हुन्थ्यो। पछि पछि बिस्तारै त्यो अर्गनाइज फर्म अगाडि बढ्दै जाँदाखेरि चाहिँ अहिले राज्यले पनि वाचडगको रूपमा हेर्छ। हाम्रो कार्यालयमा तपाईँ अहिले जानुहुन्छ भने प्रत्येक दिन प्रहरीले निगरानी गर्छ, तपाईँहरूको आज कार्यक्रम छ कि छैन, आज कहीँ तपाईँहरूको चाहिँ सभा जुलुस पो छ कि, हो यस्तो निगरानी गरिरहन्छ। हिजो के गर्थ्यो, प्रहरी आउने बित्तिकै यो प्रहरी समाउन आयो कि भने त्राई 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 हुन्थ्यो भने अहिले यो प्रहरी हामीसित केही सल्लाह लिन आइरहेछ भन्ने हुन्छ। भनेपछि एउटा बुझाइ फरक भइसक्यो।
हो।
त्यस कारणले हामी त्यो गतिमा अगाडि बढिरहेको छौँ। अहिले देशैभरि एउटा गजबको कुरा म तपाईँलाई सुनाउँ, देशैभरि 77वटा जिल्ला छ नि देशमा, राइट? 77वटा जिल्लामा भएका प्रमुख जिल्ला अधिकारीहरूले अहिले राष्ट्रियतासित जोडिएको एमसिसीको विषयको आन्दोलनको विषयमा हाम्रा प्रत्येक अभियन्ताहरूसित दैनिक जसो तपाईँको सुझाव लिने गर्छ, सल्लाह गर्ने गर्छ, आज कुनै कार्यक्रम छ कि छैन। यो काठमाडौँको सडकमा मात्रै होइन, देशैभरि त्यो एउटा माहौल बन्यो। त्यस कारणले अहिले देशैभरि एमसिसी विरोध गर्ने एउटा चाहिँ सशक्त संस्था चाहिँ हाम्रो नेपाल हामी नेपाली हो भन्ने कुरा दर्ज हो। तर यसले मात्रै पुग्दैन, सबै पार्टीका तपाईँको चाहिँ एमसिसी विरोधमा आफ्नो अन्तर्स्करणबाट यो गलत रहेछ भन्ने लाग्नेहरू एकपटक सडकमा आएर एमसिसीलाई पहिला खारेज गर्ने दिशामा नजाँदासम्म फेरि यो थके मार्ने बेला आउँदैन, होइन? त्यस कारणले यस्ता थुप्रै कुराहरू छन्।
ल डाक्टर साहब, अब अन्तमा बताइदिनुहोस्, अब तपाईँहरूको अभियानको नयाँ नेतृत्व चयनका लागि अधिवेशन पनि गर्ने भन्ने तयारी भइराखेको छ, त्यो एक किसिमको बहस तपाईँहरू गर्दै हुनुहुन्छ। अब आगामी अधिवेशनबाट नयाँ नेतृत्व आउने भयो भने डाक्टर नन्दप्रसाद कापरी अभियानको नेतृत्व गर्न तयार हो कि होइन?
यो तपाईँलाई म प्रष्ट रूपमा भन्छु, म यो अभियानलाई पोलिटिकल रिफर्ममा लैजाने एउटा दौडमा छु। त्यस कारणले म यो अभियानभित्रबाट राजनीतिक संवाद समितिको संयोजकको जिम्मेवारीमा छु। त्यो हिसाबले यो अभियानको अधिवेशन जुन तपाईँले चाहिँ एउटा छलफल चलिरहेछ भन्नु, त्यो अलिक विगतको कुरा हो, अहिले त्यो टुङ्गिसक्यो, अहिले नयाँ कार्यकारी समिति चयन भइसक्यो। त्यो कार्यकारी समितिको संयोजक ज्ञानेन्द्रजी अहिले पनि हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। त्यस कारणले अभियानको नेतृत्व चेन्ज भेन्जको कुराको अधिवेशनको कुरा चाहिँ अहिले हल्ला पनि छैन। कुनै बेला यो
होइन, 6 महिना 8 महिना 1 वर्षपछि होला, त्यो त विधिवत रूपमा त गर्नु पर्यो नि।
अभियानभित्रको तपाईँको अधिवेशनको समय आयो भने अभियानकै रूपमा चाहिँ म नेतृत्व दाबी गर्दिनँ।
ए
त्यो अभियानभित्र जो जसले नेतृत्व दाबी गर्छ भने नयाँ नेतृत्व आए पनि केही छैन, होइन? व्यक्ति प्रधान होइन, विचार प्रधान हो। तर यसलाई पोलिटिकल रिफर्ममा जाने एउटा स्थिति बन्यो भनेदेखि अब कस्तो एउटा चाहिँ परिस्थिति बन्छ, त्यो परिस्थितिलाई हेरेर, त्यहाँको एउटा साङ्गठनिक मोर्चाको अवस्थालाई हेरेर, त्यहाँको तपाईँको ध्रुवीकरणको अवस्थालाई हेरेर भोलि आफ्नो जिम्मेवारी भूमिकामा के रहने भन्ने कुरा चाहिँ रहन्छ।
होइन, ज्ञानेन्द्रजी त अब आउने चुनावमा हामी भाग लिने भन्ने उहाँको अभिव्यक्ति छ। उहाँले पटक पटक अन्तर्वार्ताहरूमा भनिसक्नु भएको छ, चुनाव हुने भयो भने हाम्रो अभियान चुनावमा भाग लिन्छ, हामी सहभागी हुन्छौँ भनिरहनु भएको छ उहाँले।
चिज यस्तो हो, अभियानकै रूपमा रहिरहँदाखेरि चाहिँ देशैभरि स्वतन्त्र उम्मेदवार उठाउने कि भन्ने कुरा चाहिँ छ। किनभने यो कहिले कहिले रिसर्च बेसमा पनि काम गर्नुपर्छ नि त।
हजुर
हामीले चाहिँ हाम्रो अभियानमा यति मान्छे छन् त भनियो, तर त्यो मान्छेको गणना ग्रासरुटमा कसरी हुन्छ भने ब्यालेटबाट हुन्छ।
हो।
हामीले स्वतन्त्र उम्मेदवार उठाएर जो मान्छे स्वतन्त्र उम्मेदवार त्यहाँ उठ्छ भने उसलाई तपाईँको पब्लिसिटी गर्दाखेरि चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानको एउटा चाहिँ उम्मेदवार भनेर पब्लिसिटी गरौँला र देशैभरिबाट स्वतन्त्र उम्मेदवार उठेका उम्मेदवारहरूको भोट कलेक्सन गर्दाखेरि पनि एउटा रिसर्च एउटा सर्वे हुन्छ। त्यो हिसाबले हामीले चुनावमा भाग लिन्छौँ भने हो। तर राजनीतिक रिफर्म यो चुनाव अगाडि नै भयो भने त स्वाभाविक रूपमा राजनीतिक दलले त भाग लिनु नलिने कुरा त दलले निर्णय गर्ने कुरा रहन्छ, त्यो विषय हो। त्यस कारणले जहाँसम्म ज्ञानेन्द्रजीले चुनावमै भाग लिन्छौँ भन्ने कुरा चाहिँ यत्रो क्रेज हासिल गरेको अभियान चुनावबाट चाहिँ भाग्छौँ भन्ने कुरा त गर्ने कुरा भएन। नागरिकको बिचबाट तपाईँको चाहिँ चर्चामा आएको अभियान नागरिकको बिचमा जाने कुरा त डराउने कुरा भएन। तर त्यसलाई कुन प्रणालीबाट जाने भन्ने कुरामा चाहिँ त्यो समय आएपछि डिसिसन गरौँला।
हुन्छ डाक्टर साहब, महत्त्वपूर्ण कुराकानी गरियो, निकै समयको ग्याप पछाडि यहाँ अभियानभित्रैको कुरा पनि गरियो, समग्र राष्ट्रिय राजनीतिको पनि बहस गरियो। हामी
प्रकाशजी, तपाईँको नेपाल पुकार मिडियामा गफ गर्ने इच्छा पनि थियो होइन, आज संयोगले तपाईँले एउटा समय मिलाउनु भयो, बोलाउनु भयो। म पनि एकदमै व्यस्त समयमा अब 3 बजे म एउटा बैठकमा जानुपर्नेछ। हामी अहिले झन्डै एकदमै समयको चापको बिचमा पनि तपाईँले एउटा बोलाउनु भयो, आग्रह गर्नुभयो। आज चाहिँ मुलुकको राजनीतिको विषयमा, समग्र अभियानको विषयमा जुन एउटा चाहिँ कुरा गर्ने मौका प्रदान गर्नुभयो, म सम्पूर्ण नेपाल पुकार परिवारप्रति म हाम्रो नेपाल हामी नेपाली अभियानको एउटा जिम्मेवार अभियन्ताको हैसियतमा म धन्यवाद व्यक्त गर्न चाहन्छु, तपाईँको कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, thank you डाक्टर साहब।
धन्यवाद।
हस्।